Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले अनुभूति गर्ने गरी नै मुलुक विकास र समृद्धितर्फ अघि बढेको दावी गरेका छन्। सरकारले 2 वर्ष पूरा गरेको अवसरमा शनिबार संसद समक्ष कामको फेहरिस्तसहित करिब 1.5 घण्टा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले विकासको सूचाङ्कले तथ्याङ्कका रूपमा मात्र नभएर जनताले अनुभूति गर्ने अवसर पाएको बताए। उनले राष्ट्रिय सभा निर्वाचन, स्थानीय तह र संसदको उपनिर्वाचनमा देखिएको परिणामदेखि आर्थिक र मानव विकास सूचाङ्क हुँदै सूचना प्रविधि र पुनर्निर्माणको क्षेत्रमा देशले हासिल गरेको प्रगतिका 15 सूची अनुभूत गर्न सकिने सूचीका रूपमा प्रस्तुत गरे। पहिले सरकारका प्रतिबद्धता र उद्देश्यबारे चर्चा गर्दा गफ गरेर हुन्छ, गर्छु होइन, गरेर भन्नु पर्यो, काम गरेकै देखिनु पर्यो नि, तथ्य खोइ भन्ने सुन्थे। अहिले परिवेश अलि भिन्न देखिएको छ। यो एक वर्षदेखि एउटा थेगो जस्तै अङ्क र आँकडामा हुन्छ, ग्लोबल इन्डेक्सको होइन, जनतामा इम्प्रेसन के छ बुझ भन्ने जस्ता कुरा सुनिन थालेको छ। इन्डेक्समा नभएर इम्प्रेसमै कुरा राख्न खोजेको जिकिर गर्दै प्रधानमन्त्री ओलीले भने, यस्ता तर्क सुन्दा बेला बेलामा म विस्मित हुने गर्छु, भनौँ कि जस्तो पनि लाग्छ। ठिकै छ, अङ्कमा होइन अनुभूति नै सही, इन्डेक्स होइन इम्प्रेसकै कुरा गरौँ न त। पहिलाको आधारमा वर्ष र दोस्रोलाई विकासको आरम्भ वर्षका रूपमा सरकारले लिएको चर्चा गर्दै उनले कार्यकाल पूरा गरेर अर्को आम निर्वाचनमा जाँदा घोषणापत्र मार्फत व्यक्त प्रतिबद्धता पूरा हुने दावी गरे। वर्तमान सरकार 5 वर्ष सञ्चालन हुने बलियो जगमा खडा भएकाले तत्काल अल्पकालीन र दीर्घकालीन योजना र दृढतासहित अघि बढिरहेको बताए। आफ्नो सरकार बन्नुअघि तराईमा शीतलहर र हिमाली क्षेत्रमा जाडोले कठ्याङ्ग्रिएर ज्यान गुमाउने गरेकोमा 2 वर्ष यता कसैले पनि ज्यान गुमाउनु नपरेको विषय अनुमति गर्न सकिने उनको भनाइ थियो। 40 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग तोकिएको समयभित्रै पुनर्निर्माण गरिएको र जुनसुकै विमान पनि उड्न र बस्न सक्ने गरी विमानस्थल व्यवस्थित बनाइएको उनले बताए। धेरै ठाउँमा एयरपोर्टहरूको विकास विस्तार गरिएको छ र रात्रि सेवाहरू पनि अगाडि बढाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वार्षिक 32,000 भन्दा बढी अन्तर्राष्ट्रिय र झन्डै 92,000 आन्तरिक उडान हुने गरेका छन्। यो अङ्क पनि हो र अनुभूति पनि हो, प्रधानमन्त्री ओलीले भने। 24 वर्षदेखि चर्चामा सीमित मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन आफूले शिलान्यास गरेको 17 महिनामै सम्पन्न भएको, दक्षिण एसियामा नेपाल यसै अवधिमा पहिलो खुला दिशामुक्त मुलुक घोषणा गरेको उनको भनाइ थियो। त्यस्तै 90% जनसङ्ख्याको आधारभूत स्तरको खानेपानीमा पहुँच पुगेको, 2 वर्षमा तराई मधेसका 20 जिल्लामा 411 किलोमिटर ढल निर्माण गरिएको तथ्याङ्क पनि सदन समक्ष प्रस्तुत गरे। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि बञ्चरे डाँडामा अत्याधुनिक प्रविधियुक्त स्यानिटरी ल्यान्डफिल साइट निर्माणको पहिलो चरणको काम आगामी चैतभित्र सम्पन्न हुने बताए। सामाजिक सुरक्षा कार्यक्रमको दायरा बढ्नुलाई पनि अनुभव नै हुने तहमा समृद्धिको झल्को दिन सकिने ओलीको भनाइ थियो। त्यस्तै 66% जनसङ्ख्याले इन्टरनेटको सुविधा उपयोग गरेको, सबै सरकारी भवन र 2600 भन्दा बढी विद्यालय भवन बनेको विषयलाई पनि उनले तथ्याङ्क मात्र नभएर अनुमति गर्न सकिने प्रगतिका रूपमा अर्थाए। प्रधानमन्त्री ओलीले नेपालमा उच्च आर्थिक वृद्धि दर हासिल गरिरहेको विश्वका 10 प्रमुख मुलुकहरूको पङ्क्तिमा समावेश भएको बताए। गणतन्त्र स्थापना पछिको एक दशकसम्म आर्थिक वृद्धि दर 4% मात्र रहेकोमा 3 वर्ष यता लगातार 6.5% भन्दा माथि आर्थिक वृद्धि दर भइरहेको र 2 वर्षमा प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी 18% भन्दा माथि बढेको सूचाङ्क प्रस्तुत गरे। गरिबीको रेखामुनि रहने प्रतिशत 1.5 बिन्दुले घटेको र अहिले 80 लाख जनसङ्ख्या गरिबीको रेखामुनि रहेकोमा आर्थिक वर्षको अन्त्यसम्म करिब 48 लाख मात्रै रहने उनले बताए। शिक्षित बेरोजगारलाई सिप र उद्यमशीलता सहितको उच्च स्तरको रोजगारी ल्याउने काम बाँकी रहे पनि उनीहरूका उद्यमशीलता विकास गर्दै स्वरोजगारी बढाउने तयारी गरेको बताए। प्रधानमन्त्री ओलीले व्यापार घाटा 6%ले कम भएको, विगतमा भन्दा 26%ले निर्यात बढेको र आयात 4%ले घटेको तथ्याङ्क प्रस्तुत गरे। विदेशी तथा आन्तरिक लगानी प्रतिबद्धतामा उत्साहप्रद वृद्धि भइरहेको दावी गर्दै आर्थिक वर्षमा झन्डै 2 खर्बको लगानी प्रतिबद्धता थपिएको र लगानी बोर्डले गत 1.5 वर्षमा 323 अर्ब बराबरको वैदेशिक लगानी स्वीकृत गरेको पनि संसदलाई जानकारी गराए। त्यस्तै सरकार गठन भएपछि प्रतिदिन करिब 5.7 किलोमिटरका दरले कालोपत्रे सडक निर्माण भएको उनले तथ्याङ्कमा प्रस्तुत गरे। यस अवधिमा कुल 3636 किलोमिटर सडक कालोपत्रे भएको छ।
79 किलोमिटर ग्राभेल स्तरको सडक निर्माण भएको छ। बितेका 2 वर्षमा मात्रै 325वटा सडक पुल निर्माण भएका छन्। चालु आर्थिक वर्षको 5 महिनामा मात्रै 41वटा सडक पुल निर्माण भएका छन्, प्रधानमन्त्रीले भने। उनले विद्युतमा पनि प्रगति भएको दावी गरे। 500 मेगावाट भन्दा तले सीमित थियो। केही समय अघि दिनको 18 घण्टासम्म लोडसेडिङ भोग्ने बाध्य थियौँ। अहिले विद्युतको कुल जडित क्षमतामा 1286.61 मेगावाट पुगेको छ, प्रधानमन्त्री ओलीले भने। यसैसँग लोडसेडिङको पूर्ण अन्त्य भएको मात्र होइन, छिमेकी भारतलाई विद्युत बिक्री समेत गर्न थालिएको छ। त्यस्तै करको दर नभई दायरा बढाउन खोजेको, दुध उत्पादनमा उत्साहजनक रहेको, अन्डा तथा माछा मासुको उत्पादनमा मुलुक आत्मनिर्भर भइसकेको प्रधानमन्त्री ओलीको दावी थियो। प्रधानमन्त्रीले केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, रक्सोल काठमाडौँ र पूर्व पश्चिम विद्युतीय रेलमार्ग बाँकी 3 वर्षको सरकारको ड्रिम प्रोजेक्ट भएको सुनाए। तिनीहरूमध्ये रेलमार्ग गेम चेन्जर परियोजनाभित्र पर्छ। उनले थपे, यसै आर्थिक वर्षको जयनगरदेखि विजयपुरासम्म नेपालको आफ्नै रेल सञ्चालन हुने गरी काम भइरहेको छ। उनले पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार भएको, काँकडभित्ता इन्हुरा खण्डको यसै आर्थिक वर्षभित्र निर्माण अघि बढ्ने बताए। उत्तरतर्फको रेलमार्ग निर्माणलाई सहज तुल्याउन टोखा छहरे र तेत्रावती स्याफुरबेसी सुरुङ मार्ग प्राथमिकताको शीर्षक स्थानमा रहेको, नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणको प्रारम्भसँगै नेपाल सुरुङ मार्ग निर्माणको युगमा प्रवेश गरेको उनको भनाइ थियो। थानकोट, चिप्ल्याङ, खुरकोट, चियाबारी र फेदीखोला नयाँ पुलमा सुरुङ मार्गको अध्ययन सुरु भएको, सिद्धा बाबामा विस्तृत परियोजना प्रतिवेदनको तयारी समेत 10 अर्ब विनियोजन गरिएको उनले बताए। त्यस्तै पूर्व पश्चिम राजमार्गलाई 4 देखि 6 लेनमा स्तरोन्नति गर्ने काम सुरु भएको जानकारी गराए। मेलम्ची र माथिल्लो तामाकोशी यसै वर्षमा सकिनेमा ढुक्क रहन आग्रह गरे। पानी जहाज सञ्चालन गर्न भारतसँग सहमति भएको उनको भनाइ थियो। एमसीसीले नेपालको अर्थतन्त्रको तस्बिर नै बदल्ने उनले बताए। अमेरिकी सरकारको 50 अर्ब र नेपालको 13 अर्ब लगानी रहेको एमसीसी पुरा हुँदा अर्थतन्त्र, वैदेशिक व्यापार, ऊर्जा उपयोगको तस्बिर बदलिने निश्चित भएको उनको भनाइरहेको थियो। प्रधानमन्त्रीले नेपालसँग सम्बन्ध विस्तार गर्न अन्तर्राष्ट्रिय जगतको अभिरुचि बढेको बताए। आफूले बेलायत र फ्रान्सको भ्रमण 2 दशकपछि प्रधानमन्त्रीकै हैसियतमा गरेको, 17 वर्षपछि परराष्ट्र मन्त्रीको अमेरिका र 14 वर्षपछि रुस भ्रमण गरेको बताए। चीनका राष्ट्रपतिको 23 वर्षपछि भ्रमण सम्पन्न हुनुलाई उनले उपलब्धि राखे। भारतका प्रधानमन्त्रीको एउटै कार्यकालमा 4 पटक भ्रमण भएको छ। उनले भने, पहिले हामी अन्तर्राष्ट्रिय मञ्चहरूमध्ये एसिया सोसाइटीमा मात्रै सीमित देखिन्थ्यौँ। अहिले एसिया सोसाइटीका अतिरिक्त Davos Forum, Oxford, Ho Chi Minh University, राष्ट्रसङ्घीय शान्ति विश्वविद्यालय जस्ता विश्व प्रसिद्ध फोरमहरूमा विचार प्रस्तुत गरेका छौँ। विश्वस्तरको फोरम सगरमाथा संवाद पनि सुरु गर्न लागेको उनले बताए। अखबारमा पढ्दथेँ, आम निर्वाचन ताकाको मेरो दलको विपक्षमा प्रतिस्पर्धा गरिरहनुभएका एकजना नेताले नेकपाको सरकार बन्यो भने हाँस्न त के रुन पनि पाइँदैन भन्ने भोट माग्नुभयो। अलि समय उहाँका समर्थकहरूले त्यसैलाई दोहोऱ्याएको सुनियो। उहाँको दललाई जनताले कति पत्याए परिणामले बतायो। एकजना विदेशी कूटनीतिज्ञले नेपालको लोकतन्त्र सङ्कुचिततिर भन्नुभयो। त्यसपछि लोकतन्त्र सङ्कटमा परेको अर्कोतर्फ पट्यारो लाग्ने गरी वर्षैभरि बज्यो। त्यो एकतारे कहिले माइतीघर मण्डलामा घन्कियो, कहिले गुठी विधेयकको अवतारमा उफ्रियो। पछिल्लो समय मिडिया विधेयकका रूपमा पनि चर्चामा आयो। जुन विधेयकका विरुद्ध धेरै बाइट खर्च भए त्यही विधेयक राष्ट्रिय सभाले सर्वसहमतिले पास गर्यो। नयाँ होइन, विद्यमान पुरानै जनमतको प्रतिनिधित्व गर्छ। यसलाई सही मापन नमान्ने हो भने उपनिर्वाचनमा अभिव्यक्ति जनमतले त तथ्य बोल्छ होला नि। सरकारतिरको नकारात्मक बुँदाबाट थालौँ। यस उपनिर्वाचनमा केही स्थानमा सरकार पक्षधरहरूले हारे, केही स्थानमा सरकारको विपक्षमा रहेकाहरू पनि विजयी भए। समग्रमा सिट र मत सङ्ख्यामा बढोत्तरी सरकारकै पक्षमा आयो। यो इम्प्रेसन हो कि तथ्य पनि? तथ्यले भन्छ सतर्कतापूर्वक जनताले सरकारकै पक्षमा भोट हाले भयो। बालुवाटार स्थित बहुचर्चित ललिता निवासको 136 रोपानी जग्गामाथि गरिएको जालसाजी विरुद्ध मैले नै एउटा छानबिन समिति बनाएँ। समिति बन्नु अघि र त्यसको प्रतिवेदन सरकारले सार्वजनिक गर्नु अघि सर्वत्र शान्ति देखियो। त्यसपछिका प्रक्रिया रमाइला देखिए सुनिए। ललिता निवास र प्रधानमन्त्रीको सरकारी निवास दुवै बालुवाटारमै भएकाले प्रधानमन्त्रीले नै जग्गा बेचेर खाएछन् भने जस्तो भान पर्ने गरी बालुवाटार काण्डलाई प्रचार आक्रमणको अस्त्र बनाइयो। लुटिएको सरकारी जग्गा फिर्ता ल्याउन पहल गर्ने म स्वयंले नै काण्डको नायके झैँ प्रस्तुत गरिएको पनि पाइयो। यस सन्दर्भमा केही साथीहरूको भूमिमा एउटा चिनिया लोक कथासँग मिल्दोजुल्दो देखियो। लोककथामा अनुसार एकजना युवा ड्रागन खुब मन पराउँथे। उनले आफ्नो सबै सरसामान, लुगाफाटा र यहाँसम्म कि बिछौनाको तन्ना र तकियामा पनि ड्रागनकै चित्र बुन्थे। आफ्ना भक्तको प्रेमबाट प्रभावित भएर एक रात ड्रागन उसलाई दर्शन दिन आउँछ। साक्षात् ड्रागन चित्रको ड्रागन भन्दा अजङ्गको डर लाग्दो थियो। भक्तको सातो उड्यो र उसको भागाभाग भयो। कतिपयले यस सरकारलाई अझै एक किसिमको अनवान्टेड गेस्ट जस्तो ठानेका छन्। म उनीहरूलाई स्पष्ट हुन आग्रह गर्छु, यो सरकार कसैको दया मायामा बनेको नभई निरन्तरको लोकतान्त्रिक निष्ठा, अनवरत र कठोर सङ्घर्ष अनि जनताको लोकप्रिय मत, विश्वास र जनादेश हासिल गरी स्थापित भएको सरकार हो। यो सरकार देश र जनताको सर्वोत्तम हितको प्रतिनिधित्व गर्ने सरकार हो, प्रधानमन्त्री ओलीले भनेका छन्।